आम साधारण नागरिकले सधैँ रोएर बस्ने, कतिखेर के हुन्छ भनेर त्रासमा बस्ने, हामीले न्याय नपाउने। यदि तपाईँको कानुनी राज्य हो भने हामीलाई यही मिडिया मार्फत नै न्याय दिलाइदिनुहोस् भन्न चाहन्छु म।
हरेक नेपालीको सपना हुन्छ कि जिन्दगीभर दुखजिलो गरेर कमाएको पैसाले एउटा सानो घर बनाऊ अनि बुढेसकालमा त्यही घरमा जेनतेन गरेर आरामले बाँकीको जिन्दगी बिताऊ। तर अछाम कमलबजार नगरपालिका वडा नम्बर 1 का नरबहादुर भण्डारी र रेखा भण्डारीलाई भने यो कुरा अपवाद जस्तै भएको छ। हुन त उनीहरूले पनि जिन्दगीभरको कमाईले काठमाडौँमै चार आना घडेरी जोडेर 1.5 तला घर त ठड्याए, तर गत वर्ष छिमेकीले आफ्नो बल, पैसा र पावरको दममा 3.5 तले घर वाल टाँसेर बनाएपछि भने अहिले यो दम्पतिको भूकम्पले समेत केही नभएको घर छेद विच्छेद अवस्थामा छ।
म अफिस गइसकेको थिएँ अनि ऊ बेलुका आउँदा उसले डोजर लगाएर बेसकन खनेर डोजर थन्काएर राखिसकेको थियो।
नेकपाका प्रभावशाली नेता प्रभु शाहका दाई नागेन्द्र शाहले आफ्नो घरको जग खन्दा बिना स्वीकृति एक तलाभन्दा गहिरो गरी डोजर चलाएपछि अहिले नरबहादुर भण्डारीको घर 72 सालको भूकम्पमा परे जस्तै भग्नावशेषका रूपमा परिणत भएको छ। ताज्जुब लाग्दो कुरा त के छ भने घर निर्माणकै क्रममा विभिन्न स्थानीय निकाय र प्रशासनमा हारगुहार गरे पनि घर निर्माण नहुन्जेल कहीँ कतैबाट पनि निर्माण रोक्का गर्न भने लगाइएन। धेरैले यो दम्पतिलाई न्यायको आश त दिलाए, तर ठुलालाई चयन र सानालाई ऐन भने जस्तै न्याय भने अहिलेसम्म कहीँ कतैबाट पनि पाइएन।
जब उहाँ चितवनबाट आएको बेला म चाहिँ सुत्न सक्छु है, किनकि उहाँ हुनुहुन्छ नि त, उहाँले सम्हाल्नु। जब उहाँ चितवन मलाई छोडेर जानुहुन्छ नि, म कहिल्यै सोध्दिनँ छोराछोरी कतिखेर ढल्छ कि, भूकम्पको धक्काहरू त आइरहेछ नि, धक्का आइरहेछ, मैले दौडेर जानुपर्ने हो कि यही घरले थिच्ने हो कि भनेर म रातभरि सुत्न सुत्छु, फेरि झस्किरहेको छु, बिउजिरहेको छु क्या।
हामीले त सर भया
यस्तो भयावह स्थिति छ कि यस्तो गर्छ कि मैले खुलेर हाँस्न पनि सकेको छैन।
हामी
यो घर भूकम्पमा त केही भएको थिएन नि।
यो सर भूकम्पमा केही पनि भएको थिएन, एउटा कुनै क्र्याक पनि भएको थिएन। भूकम्प बनाए बेला घर नयाँ घर थियो होइन, एक वर्ष मात्रै भएको थियो भूकम्प बनाए बेला। अब इन्जिनियरिङ मेथडबाट बनाएको। अब यहाँ यो एरियामा कुनै घर कच्ची घरहरू पनि केही भएन भूकम्पले। यो त झन् केही हुने कुरै आएन होइन, छरछिमेकलाई पनि सबैलाई थाहा छ, केही त्यस्तो केही पनि भएन। म भूकम्पमा भए त मैले क्षतिपूर्ति लिएको हुनु पऱ्यो, के हुनु पऱ्यो होइन। अब त्यस्तो केही पनि छैन, भूकम्पमा केही पनि भएन घर।
कति वर्ष अगाडि बनाउनु भएको थियो यो घर?
70 सालमा बनाएर अनि 71 साल वैशाखको 11 गते हामी सरेको, 72 साल वैशाखको 12 गते भूकम्प आएको। भूकम्पमा एउटा पेन्सिलले कोरे जस्तो पनि रेखा केही पनि फरेको थियो, जस्तो न्यु थियो एकदमै उस्तै थियो, केही पनि भएन।
अब यो पोहोर साल यतापट्टि घर बन्यो, तपाईँहरूकै घरसँगै जोडेर बनाइएको छ। अब तपाईँहरूसँग स्वीकृति पनि नलिकन डोजर लगाइयो भन्नुभयो, खासमा यो के हो अलिकति डिटेलमा बताइदिनुहोस् त हजुरले।
हजुर, अब उहाँ चाहिँ अब पावर र पैसाकै भरमा चाहिँ अब कसैलाई नगर्ने होइन, त्यही त हो नि। अब छिमेकी अब नागेन्द्र प्रसाद शाहले चाहिँ उहाँ प्रभु शाहको दाइ हो। अब उहाँले चाहिँ घर बनाउँदाखेरि पहिला भन्नुभयो दाइ म 5 फिट छोडेर बनाउँछु तपाईँको घरतिरबाट होइन, तपाईँको उज्यालोलाई उज्यालो पर्छ, मेरो पनि राम्रै हुन्छ घर भनेर भन्नुभयो। ल ठिकै छ, तब तपाईँको जग्गा कसरी बनाउने बनाउनुहोस् न भनेर भने। त्यसपछि म त त्यहाँभन्दा बाहिरभन्दा नारायणघाट गइसकेको थिएँ, यसो म सानो काम गर्ने मान्छे हो, बियर कम्पनीमा मार्केटिङमा उता गइसकेको थिएँ। पछि उहाँले फोन गरेर भन्नुभयो दाइ होइन अब म च्यापेरै घर बनाउने भएँ भन्नुभयो। फेरि हजुर तपाईँको जग्गा बनाउनुहोस् न, तर मेरो घरलाई क्षति नपुर्याइदिनु होला होइन, जग्गा तपाईँको जग्गा हो, अब बनाउनुहोस्, कसरी बनाउने हो होइन, सके त दुइटाले राम्रो हुने कसैले बनाउनुहोस् नभए मेरो घरलाई क्षति नपुर्याउनु होला, बनाउनुहोस् भन्दा तपाईँको घर क्षति हुँदैन, म डोजर चाहिँ मिलाएर हान्छु होइन, कुनै केही क्षति हुँदैन भने तपाईँ भाइब्रेट डोजरमा भाइब्रेट हुन्छ हेर्नुहोस् होइन, घरमा कुनै क्षति हुनसक्छ भने भन्दा तपाईँको घर गए पनि बनाइदिन्छु म नागेन्द्र शाह भनेको मैले बोल्यो कि पोल्यो,
भनेपछि मौखिक रूपमा तपाईँसँग सोधपुछ चाहिँ गर्नुभएको थियो,
म बोल्यो कि पोल्यो भनिसकेपछि अब छिमेकीले तपाईँको केही घर के भयो डोजर के अरे म घरै बनाइदिन्छु भनेपछि त मैले पनि उहाँसँग यो किसिस गर्न र अलिकति नराम्रो व्यवहार गर्न त्यति लागेन के। नभए त म जान्थेँ, नगरपालिकामा जान्थेँ, वडामा जान्थेँ। र मलाई पनि यो घर अब त्यो घरले यसरी यो घर अब उहाँ अब लोड परेर क्र्याक जाला भनेर मैले त्यति कुरा मलाई पनि थाहा भएन। म एउटा इन्जिनियर होइन, म एउटा सामान्य एउटा मार्केटिङ काम गर्ने मान्छे होइन, मलाई पनि थाहा भएन।
त्यस्तो कल्पना पनि गरेन।
उहाँले सुरुमा के गर्नुभयो भने डोजर हानेर चाहिने उहाँले पुरानो घरलाई, पुरानो घर थियो, उहाँले पुरानो घर थियो, उहाँले किन्नुभएको त्यो पुरानो घरलाई अब पहिला भत्काउनु हो।
किन्नुभयो।
त्यसपछि त्यो भत्काइसकेपछि जग खन्ने क्रममा उहाँले डोजर प्रयोग गरिदिनु भयो। डोजर प्रयोग गर्ने बित्तिकै मेरो घरमा पछि म आएँ उताबाट, आएपछि यसो घरमा त अलिकति क्र्याक परेको छ, पेन्सिलले कोरे जस्तो मसिनो मसिनो छ। अनि मैले के सोचेँ भने अब त्यो घरको भाइबेरले गर्दा होला डोजर लगायो होइन, अलिकति थर्क्यो होला घर, अब यो केही फरक पर्दैन, कलर लगाएर मेटिहाल्छ भन्नेतिर गएँ म। अब छिमेकीसँग मैले किन
त्यो डोजर लाउँदाखेरि आन्टी घरमा हुनुहुन्थ्यो हजुर?
म घरमा थिएन, म अफिस गइसकेको थिएँ। अनि ऊ बेलुका आउँदा उसले डोजर लगाएर बेसकन खनेर डोजर थन्काएर राखिसकेको थियो।
कति फिट जति खनिएको छ त्यहाँ?
उहाँले त अब यो एक तला तलै गएको छ नि, यो जग्गा अलि यो ठाउँबाट गहिरै ठाउँमा हो, मैले पनि घर उठाएर ल्याएको हो होइन, तलैबाट।
उसको त एक तला तलै गएको छ,
मेरो घर पनि यो पिल्लर 11 फिटमा छ तल, उहाँको त अब यो 15 फिट जति तलै डिपिसीको तलै पिल्लर 15 फिट जति लानुभयो उहाँले होइन।
अझै गहिरो छ गएको छ।
अब मेरो यो हात्तीपाइलेभन्दा धेरै धेरै तल लानुभयो, देखाइदिनु भयो होइन।
हात्ती पाइलो सिधै देखाइदिनु।
हात्तीपाइलेसम्म,
ए, उहाँहरूले जग खन्दाखेरि तपाईँको घरको हात्ती पाइले पनि देखियो।
हजुर हजुर,
हात्ती पाइलेभन्दा धेरै तल गयो उहाँको त। हात्ती पाइला त देखियो देखियो, हात्तीका पाइलेभन्दा तल 3-4 फिट तलै खन्नुभयो।
अझै तल गएको छ, गएको छ।
मैले पनि के
त्यति बेला रोक्नु भएन अनि तपाईँले देखिएपछि?
नाइ, मलाई पनि यस्तो कुरा अब यो घर यसरी जाला भन्ने थाहा भएन। अब उहाँले पनि तपाईँको घरै गएर बनाइदिन्छ दाइ भन्नुभयो होइन।
होइन, म
अब मैले छिमेकीसँग अब के यतो ऊ भएन कि मलाई पनि यसरी घर जान्छ भन्ने कुरा थाहा भएन, घरको बारेमा त्यति कुरा थाहा भएन। तर उहाँलाई त थाहा थियो, उहाँ त ठेकादार हो, उहाँ पुल पनि बनाउनुहुन्छ, उहाँले चाहिँ भन्नुहुन्छ है म त ठेकादार हो भन्नु, तराईतिर बाटो पनि बनाउँछु, घर पनि बनाउँछु भनेर उहाँ त ठेकादार हो। अब प्रभु शाहको दाइ पनि प्रभु शाहको आफ्नो ठेकादार पनि हो अब होइन। उहाँ भन्नुहुन्छ, उहाँलाई त केही कुरा थाहा थियो, तर मलाई यसरी यो घर जान्छ भन्ने कुरा थाहा भएन।
होइन, त्यति गहिरो खनिसकेपछि मैले चाहिँ उहाँलाई भनेको पनि छु, यति गहिरो खन्नु भएको छ, हाम्रो घरमा क्षति हुन्छ, यसरी गहिरो नखनिदिनुहोस् भन्दा उहाँ सुने जस्तो नसुने जस्तो गर्ने, अन्त अन्त हिँडिदिने। फेरि उहाँको नजिक गएर फेरि म यसरी नखनिदिनुहोस्, यसरी खन्दा भोलि क्षति हुन्छ, केही हुँदैन, चिन्ता नमान्नु, म बनाउँछु, ढुक्क हुनुहोस् भन्ने। अनि कुरा नसुनिदिने। अनि फेरि कहिलेकाहीँ यस कुरा गर्नु गएपछि फुत्त घरभित्र छिर्दिने, अर्काको घरभित्र गएर कुरा गर्नु त भएन, नेक्लिजेन्स गर्ने के कुरै नसुनिदिने। उसले चाहिँ जसरी हुन्छ यिनीहरूलाई म थिच्छु, पेलेरै लान्छु, यिनीहरूको जेसुकै बिग्रियोस्, मेरो चाहिँ राम्रो होस् भन्ने के। तर धेरै गहिरो खन्दा चाहिँ भनेको छु मैले, यसरी नखनिदिनुहोस् तपाईँ, मेरो केही न केही त हानि हुन्छ, नखनिदिनुहोस्, उहाँले नटेरेको हो।
अब अहिले चाहिँ उहाँसँग कुराकानी सम्पर्क केही हुन सक्दैन।
नै सम्पर्क भयो बिचमा उहाँले घर जब उहाँको घर अब पिल्लर खन्नुभयो, पिल्लर खनेपछि पिल्लर पनि हाल्नुभयो होइन। त्यतिखेर घरमा अब मेरो अलिकति क्र्याक बन्न थालिसकेको थियो, तैपनि मैले अब केही नहोला यो के होला भन्ने जस्तो भयो। उहाँले घर टाँसिदिनु भयो। जब उहाँको घर दुई तला ढलान गयो अनि मेरो घरमा यो पेन्सिलले कोरे जस्तो थियो नि, त्यो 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 क्र्याकहरू बढ्दै गयो,
पुरै ड्यामेज भयो, ड्यामेज बढ्दै गयो।
घरको तला जति थपिँदै गयो तपाईँको क्र्याकहरू त्यति धेरै धेरै देखिँदै गयो।
हजुर हजुर, अत्याधिक बढ्यो।
बढ्दै गयो। भयो के भने त्यो घर मेरो घरसँग टाँसिदिनु भयो, टाँसेपछि उहाँको घर पनि सेटलमेन्ट हुन थाल्यो। अब सँगसँगै मेरो घर पनि सेटलमेन्ट हुन थाल्यो क्या उहाँले टाँसेको भागबाट, अनि क्र्याक बढ्दै गयो। अनि मैले त्योभन्दा पछि म अनि अब कहाँ जाने त, नागेन्द्रजी मेरो घर त यस्तो यस्तो भयो, तपाईँले पहिला नगर्नुहोस् भाइ भन्दा मान्नु भएन, दाइ तपाईँको घरै बनाइदिन्छु भन्नुभयो। अब भन्नु अब के गर्ने भने तपाईँ जे गरेर गर्नुहोस्, मलाई केही फरक पर्दैन। मैले मुद्दा हाल्छु। होइन तपाईँ मुद्दा 50 मुद्दा हाल्नुहोस्, मलाई केही फरक पर्दैन। हामी भनेको त अब चाहिँ मधेसको ठुलो मान्छे, अब म परुसाको दाइ हो होइन, हामीलाई कसैले छुनै सक्दैन, न मधेस छुन्छ न यहाँ छुन्छ, त्यो तपाईँले नसोचे पनि हुन्छ भनेर उहाँले भनेपछि मैले पनि तपाईँ ठुलो मान्छे त भए त म सानो मान्छेको घरलाई त केही नगरिदिनु पर्ने हो होइन, ठुलो मान्छेको काम त्यो हो त। अनि तपाईँ ठुलो मान्छे ठिक छ, ठुलो मान्छे हुनु होला होइन, हामी त सानो मान्छे, हाम्रो घर पनि सानै छ, अब जग्गा पनि थोरै छ, सानो परिवार पनि सानै छ। अनि अब त अनि तपाईँले मेरो त्यसो घर गर्न मिल्छ त तपाईँ ठुलो मान्छेले भनेपछि होइन तपाईँ जहाँ जानुहोस्, अदालत जानुहोस्, 50 मुद्दा हाल्नुहोस्, मलाई केही फरक पर्दैन। म चाहे भने यत्तिका 4-5 वटा घर एकछिनमा किनिदिने खालको मान्छे हो भनेर भन्नुभयो। उहाँको द्वन्द्व के भने उहाँले अब द्वन्द्वकालमा लुटेको पैसा भएपछि त अब घरै किन्ने पनि भयो, सिंहदरबारबाट किने पनि भयो, त्यो त उहाँ द्वन्द्वकालमा लुटेको पैसा, उहाँ पनि एउटा तराईको मान्छे, अब पैसा चाहिँ लुटेकै पैसा सबै यो घर हेर्नुहोस् होइन।
ठिक छ, ठिक छ, त्यो व्यक्तिगत आलोचनामा नजाउँ होइन। कति पैसा खर्च गर्नुभएको थियो यो घर बनाउँदाखेरि होइन?
मैले चाहिँ नि 5-6 वर्ष अगाडि मैले घर 29 लाख खर्च गरेको थिएँ यो घरमा होइन, बनाउँदाखेरि 70 सालमा, किनभने तलैबाट उठाएर ल्याउनु पऱ्यो घर।
70 साल
अब एक तला मेरो पनि तलै गयो होइन, अहिले जग्गा गहिरो थियो अनि थियो र अब उहाँले चाहिँ नि त्यो भन्नुभयो। भनेपछि म पछि नगरपालिकामा गएँ हेर्नुहोस्, वडामा, वडा कार्यालयमा पनि वडा अध्यक्षलाई पनि दाइ मेरो घर त यस्तो यसरी गयो, नागेन्द्र शाहले घर त्यहाँ डोजर हानिदिएर बनाएको छ, यसरी गरेर गएपछि वडा अध्यक्षहरूले एक दुईवटा इन्जिनियर ल आफ्नो उहाँले आफ्नो टिम लिएर आउनुभयो, राजकुमार सिलवाल यो वडाको वडा अध्यक्ष, वडा नम्बर 5 को महालक्ष्मी नगरपालिका टिकाथलीको होइन।
9
अनि आएपछि हेर्नुभयो, ए घर त क्षति भएर रहेछ तपाईँको भन्नु। नागेन्द्र शाहले त्यहीँबाट फोन गर्नुभयो, नागेन्द्रजी तपाईँ चाहिँ यो घर त क्षति भयो त भण्डारी भाइको, तपाईँले घर चाहिँ अलि मिलाएर बनाउनु भएन, तपाईँको अहिले त यो फलामका पाइपहरू हालेर घरलाई एक इन्च पनि दायाँ बायाँ के अरे नहुने हुन्छ अरूको घर, अनि तपाईँले गहिरो खनिदिनु भएछ, अनि घर त क्षति भयो त उहाँको भन्दाखेरि के गरेर होइन उहाँलाई अदालत जा भन्नुहोस् भनेर उहाँले चाहिँ नि भन्नुभयो। यसै गरी भनेपछि अनि राजकुमार सिलवालले भन्नुभयो, म चाहिँ नि भाइ अब हेर्नुहोस् कुरा सुनिहाल्नुहोस् होइन, अब उनीहरू पावर र पैसाको उसमा छ अहिले, अदालत जा भन्नुहोस् सिधै भनेको, आएर कम्तीमा पनि आफ्नो गल्ती त रियलाइज गर्नुपर्ने हो उसले। अब मैले त केही गर्न सक्दैन, तपाईँलाई म यो नगरपालिकाको न्यायिक समितिमा यो मुद्दा फरवर्ड गरिदिन्छु भनेर राजकुमार सिलवालले भन्नुभयो अनि गर्नुभयो। अन्त मुद्दा लिएर म फेरि नगरपालिका गएँ। नगरपालिकाको वडा अध्यक्षले अब रामेश्वर श्रेष्ठ यहाँको होइन महालक्ष्मी नगरपालिकाको मेयर रामेश्वर श्रेष्ठ कहाँ गएँ।
मेयर
रामेश्वर श्रेष्ठ कहाँ गएपछि उहाँलाई दाइ मेरो घर यस्तो यस्तो भयो, के गर्ने हो, नागेन्द्र शाहले यस्तो यस्तो गर्यो, डोजर हानेर, अनि तपाईँले डोजर किन हानिदिनु भयो भन्नु, डोजर हान्नु मलाई थाहा भएन। मेयरले डाइरेक्ट फोन गर्नुभयो नागेन्द्रलाई। फोन गरिसकेपछि के हो नागेन्द्रजी तपाईँले घर बनाउँदाखेरि क्षति भएको अरू छिमेकी घर बनाउनु होइन, कहाँ क्षति हुनु, भूकम्पले भयो मेरो घरले भन्नु होइन, भूकम्पले भयो भने त उहाँलाई के क्षतिपूर्ति लिएको हुनु पऱ्यो, के हुनु पऱ्यो, तपाईँ त्यस्तो कुरा नगर्नुहोस्, भूकम्प चाहिँ 72 सालमा आएको, अब उहाँले बिचमा के क्षतिपूर्ति लिएर आउनु पऱ्यो, के गर्नु पऱ्यो, त्यो कुरा नगर्नुहोस्, तपाईँ आउनुहोस्, यो घर चाहिँ क्षति भयो भने मेयरले बोलाउँदाखेरि ल म अब 15-20 दिनपछि आउँछु भनेर, ल कहिले आउनु तपाईँ आउनुहोस् भन्नुभयो। अनि मुद्दा अब न्याय समितिमा त अब उपमेयर हुनुहुँदो रहेछ, फेरि अब वडा अब मेयर साहबले उता पठाउनु भयो मलाई, पठाएपछि गएँ, उहाँ सबै कुराहरू भने, दिदी मेरो घर त यस्तो क्षति भएर गयो, फलानु मान्छेले नागेन्द्र शाहले घर बनाउने क्रममा यस्तो यस्तो गरिदियो भनेर भने। अनि नगर उपमेयर लगायत एक दुई बजे दुईजना इन्जिनियर त एक दुई घन्टापछि ल म आएर हेर्छु भनेर भन्नुभयो, आएर हेर्नुभयो। अनि हो घर त क्षति भएर रहेछ तपाईँको भनेर होइन दिदी अब घर पनि क्षति गर्यो, अब म क्षति भयो भन्दाखेरि अदालत जा भन्छ भनेर मैले भने। होइन किन त अदालत जानु पऱ्यो, त्यो मरललाई म ठिक पारिहाल्छु भने किन अदालत जानु पऱ्यो, घर क्षति गर्ने अदालत जा भन्ने भनेर उपमेयरले भनिसकेपछिमा अब त्यत्तिकै भयो होइन। मुद्दा नगरपालिकामा दर्ता भयो। अब त्यो चाहिँ नै अब न उहाँले घर रोकुवा गर्नुभयो, न केही भन्नुभयो, न केही भन्नुभयो, त्यति त्यति हुँदा हुँदा 2-3 महिना बित्यो। त्यहाँपछि म केही भएन, घर उसको काम धमाधम भयो, मेरो घर चर्किँदै गयो। अनि म त्यहाँबाट लुगु पुलिसमा गएँ। हेर्नुहोस्, पुलिसमा गइसकेपछिमा त्यहाँ हाम्रो
नगरपालिकामा न्याय, नगरपालिकामा जति धाउँदा जति छलफलमा राखिदिनुहोस्, बैठकमा बसाइदिनुहोस् भन्दा पनि भएन। नागेन्द्र दुई पटक आएर उपमेयरलाई मेयरलाई सुटुक्क भेटेर मेरो कुरामा मेयर साहब उपमेयर साहब खुसी हुनुभयो, मलाई ठिक छ, तैँले केही डर मान्नु पर्दैन भनिसक्नुभयो भनेर ऊ दुई पटक भेटेर गइसक्यो। त्यो कुरा हामीले सुनिसकेपछि उहाँहरूले हामीलाई राम्रो रेस्पोन्स नगरेपछि, हाम्रो कुरा सुनाइ नगरेपछि हामी बाध्य भएर अनि लुभु चौकीमा गएको हो।
त्यहाँबाट चाहिँ के रेस्पोन्स आयो?
हामी लुगु चौकीमा गयौँ होइन, त्यहाँको सही साहब हुनुहुन्थ्यो देवानन्द यादव। अनि सही साहबलाई सबै कुरा मैले भनेपछि यस्तो यस्तो भयो सर, मेरो घर त मैले नगरपालिकामा गएँ, कोही केही सुनाइ भएन, 2-3 महिना भइसक्यो, न घर रोक्वा गर्छ न केही गर्छ भन्दाखेरि अनि त्यहीँबाट चाहिँ नि त्यो नागेन्द्रको फोन कति हो भनेर भने फोनमा दिएँ। लु सही साहबले फोन गर्नुभयो, नागेन्द्रजी तपाईँले घर बन्दाखेरि कुनै अर्को घरलाई केही क्षति भयो कि भने, होइन मेरो घरले होइन, उहाँ भूकम्पले भए हो के भयो भने तपाईँ त्यो कुरा चाहिँ नगर्नुहोस्, उहाँले तपाईँले दोष लगाइसक्नु भएको छ, नगरपालिकामा मुद्दा दिइसक्नु भएको छ, अब चौकीमा मुद्दा दिनुभयो, त तपाईँ आउनु पऱ्यो यहाँ भन्दाखेरि होइन म 15-20 दिनपछि आउँछु भन्नु उहाँलाई त्यस्तै गरी तपाईँ कहिले आउने आउनुहोस् भनेर 15 दिनपछि आउँछु भन्दाखेरि अनि 15 दिनपछि ल आउनुहोस् भन्दाखेरि 15 दिनपछि उहाँ आउनुभयो। आएपछिमा यहाँको समाजको मान्छेहरू, हाम्रो असामी समाजको साथीभाइहरू अनि अलिक केही अब यहाँको लोकल मान्छेहरू सबै चौकीमा गयौँ हामी।
छिमेकी
गएपछि कुरा के भयो भने तपाईँको घर त क्षति त भयो, तर हेर्दाखेरि वालमा त क्र्याक छ, तपाईँको बिम पिलर केही भएको छैन, वाल क्र्याकले केही हुँदैन, त्यो फालेर बनाउनु मिल्छ भनेपछि अब हामीलाई पनि साँच्चै लाग्यो, हुन्छ अब फालेर बनाउनु मिल्छ भने ठिकै छ भने अब कति लाग्छ के लाग्छ भन्ने अब त्यहाँ अब हिसाब किताब भयो, त्यहाँ भएपछि घरमा लाग्छ 2-2.5 लाख रुपियाँ लाग्छ, अब तपाईँ चाहिँ नि नागेन्द्रजी भण्डारीजीलाई 2 लाख दिनुहोस् भनेपछि मैले भने 2 लाख त अब के अरे लगाउँला, तर घर थप क्षति भएर गएपछि के गर्ने, भोलि बिम पिलरमा क्र्याक आएपछि उहाँको घर बन्दैछ, अझ 2 तला मात्र ढलान छ भनेपछि होइन फेरि पनि बसौँला नि, त्यस्तो केही भइहाल्यो भने छरछिमेकी बसौँला भनेर कुरा गरेपछि अनि अब त्यो 2 लाख दिने र लिने कुरा भयो, 2 लाखको चेक दिनुभयो उहाँले। अनि त्यहाँभन्दा पछि उहाँको घर 2 तलामा ढलान थियो उतिखेर, अनि अर्को 3 तला ढलान जाँदाखेरि मेरो घर त झन् चर्क्यो, जो लोड पऱ्यो हेर्नुहोस् उहाँको घरले।
पट्टै गयो
अब भएपछि अब हामीले पनि त्यो 2 तला हुँदैन के भइदियो भने अब हाम्रो घर तल चर्क्यो, माथि चाहिने अब हामी चाहिने अब गाह्रो उठाएर अलिकति टिन लाएर बसौँ, अब यहाँ बाहिर बालमा किन बस्ने होइन, टिन लाएर बसौँ भनेर माथि गाह्रो उठाएर अब टिन लाउँ भन्ने बेला उहाँको 3 तला ढलान भयो, 3 तला भइसक्यो मेरो बिम पिलरमा क्र्याक गयो।
यस्तो देखिहाल्यो।
बिम पिलरमै पुरा क्र्याक गइसकेपछि अनि मैले माथि टिन लाउनै पाइनँ, त्यो गाह्रो माथि उठाएँ, टिन लाउनै पाइनँ। अनि अब तलै घर पुरै जाने भएपछि त बनाएर टिन लाएर कामै भएन होइन। अनि भएपछिमा फेरि म अझ नगरपालिकामा गएँ, सर मलाई यस्तो यस्तो भयो मेयर साहब यो जाने के गर्ने, मेरो घर फेरि उहाँको ढलान हुँदैछ, मेरो घर फेरि क्र्याक बिम पिलरमा क्र्याक आइसक्यो भन्दाखेरि फेरि तपाईँ अर्को निवेदन दिनुहोस् भन्नुभयो के अरे मेयरले। अनि भनेपछि फेरि मैले अर्को निवेदन दिएँ, फेरि पनि अझ त्यो घर रोकुवा सुकुवा गर्ने कुनै कुरा भएन। अब खालि अब हामीले दोष लाग्यो, तपाईँले डोजर राख्न किन दिनुभयो, के किन गर्नुभयो भने अलिकति हामीलाई तिनीहरू दुइटै हरासमेन्ट गराउने के। पछि चाहिँ उपमेयर त के पनि थाल्नु भनेपछि त्यो नागेन्द्र शाहले आएर त्यहाँ भेटिसकेपछि अब प्रभु शाहले पनि के भन्थ्यो होला, मेरो मान्छे हो बचाइदिनुहोस् के गर्नुहोस् भन्थ्यो होला होइन। उनीहरू त अब हुन त जनताको उन्मुक्तिको लागि लडेको भन्छन् भन्दाखेरि अब जनताको उन्मुक्ति भनेको यही हो त, आज मेरो घरै सिद्ध्याइदिए अनि चाहिने यो पक्कै यो उन्मुक्तिको लागि त होइन।
अब बनाउन सकिन्छ जस्तो लाग्छ आन्टी फेरि यो घर भत्क्यो भने?
यो घर भत्क्यो भने त हामी बनाउन सक्दैनौँ, यो घर यत्तिकै छोडेर हामीले गाउँतिरै जानुपर्छ। अहिलेको जमानामा मैले एकजना सोद्धाखेरि मैले यो घर भत्काउनु
कसरी बनाउनु भएको थियो त्यो 29 लाख रुपियाँ पैसा कसरी जोड जम्मा गर्नुभएको थियो?
29 लाख रुपियाँ हामीले कसरी यति कडा मिहिनेत गर्यो, यति सङ्घर्ष गर्यो, हुन कति मलाई भने नि त अब भर्खरै बिहे गरेर आएर यहाँ बसेको थियौँ, अनि खाने लाउने इच्छा आकाङ्क्षाहरू पनि मारेर उ गरेर जोगो गर्यो, भएको अलिअलि गरगहना बेच्यो।
गाउँतिर जग्गा, हाम्रो जग्गा बेचेको गाउँतिर
अनि बुवा मम्मीले पनि मलाई हेल्प गर्नुभयो, केही दिनुभएको थियो, साथीभाइले पनि गर्नुभयो, उहाँको पनि थियो गाउँबाट बुवाको अंशहरू आएको जग्गा त्यो बेचेर अनि अरू साथीहरूले पनि धेरै हेल्प गर्नुभएको थियो। हामीले उहाँ साथीहरूको लोन पनि तिरेको भर्खरै एक महिना जति क्लियर भयो साथीहरूको लोन तिरेको। अब हामी यस्तो घर फेरि पनि भत्काएर बनाउन सक्दैन, या हामीले छोडेर जानुपर्छ या त 5जना परिवारले आत्महत्या गरेर मर्नुभन्दा अरू सिवाय मैले केही देखिनँ।
को को हुनुहुन्छ अरू छोराछोरीहरू कतिजना?
मेरो दुईवटा छोरी एउटा छोरा अनि दुईजना, हामी 5जना भयौँ।
5जना भयो। अनि अब त्यो नगरपालिकामा त त्यस्तो हुन थाल्यो होइन। अनि पछि म प्रभु शाह कहाँ पनि गएँ हेर्नुहोस्, किनभने अब नागेन्द्रले त कुरा बुझ्दैन होइन, ऊ त अब पैसाको उसमा ऊ छ। अब प्रभु शाह त अब नेता हुन्, मधेसको चाहिने अब 2 नम्बर चाहिने प्रदेशको अब चाहिने पार्टी अध्यक्ष पनि नेकपाको, फेरि अब नेता पनि हुन् प्रभु शाह होइन। अब नागेन्द्र खालि त्यो ठेकेदार सेकेदार हो, के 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 गर्छ भने त अहिले पैसा भए पुग्छ उसलाई। अब प्रभु शाह त नेता हुन् नि। म प्रभु शाह कहाँ गएँ, सर मेरो यस्तो यस्तो गरिदियो नागेन्द्रले, के गर्ने, मेरो घर त ऊ भयो भन्दाखेरि होइन त तपाईँको घर छैन, नागेन्द्रले चाहिने घर मेरो घरले क्षति भयो होइन, उहाँको घर आफ्नै कारणले क्षति भयो, मेरो घर कारणले क्षति भयो भने पुरै बनाइदिन्छु भन्छ भन्नु। सर अब हजुर गएर हेरिदिनुहोस् न त भनेर भने, होइन म जान्न भन्नुभयो। अब सर हेर्नुहोस्, चोरले चोर चाहिने, बलात्कारले बलात्कारी, हत्याराले हत्यारा, म हत्यारा हुँ भनिदिए त नियम कानुन केही चाहिने थिएन होइन। कमसेकम गएर हेर्दैन अनि थाहा पाउनुहुन्छ त्यो घरलाई क्षति भए हो कि होइन भनेर अनि थाहा पाउनुहुन्छ होइन। अब चोरले चोर म कहाँ हुँ भन्छ त सर भन्दाखेरि अब लन्ड्याङ भन्ड्याङ कुरा गर्नुभयो पुरुषले खास अब त्यही पावर र पैसाकै कुरा त हो नि त, अब उसकै दाइ, अब
त्यति वास्ता गर्नु भएन।
त्यति वास्ता गर्नु तपाईँ पनि जानुभएको थियो?
उसकै भाइ।
म त गएको थिएन, गएको मान्छे त्यति उहाँले वास्ता चाहिँ गर्नु भएन।
अनि भएपछि त्यो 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 गर्नुभयो। पछि नगरपालिकामा त्यो भइसकेपछि यो मान्छे कुन पार्टीको हो त भन्दा नगरपालिकामा पछि इन्भेस्टिगेसन भयो भनौँ। अब मेयर अब नागेन्द्र कुन हो, म कुन हो भनेपछि प्रभु शाह त नेकपाकै अब चाहिँ अब हुन्, पुरा मन्त्री पनि हुन्, त्यो अब नगरपालिका भनिहाल्ने। अब नगरपालिकामा यहाँ अब पुरानो एमाले पार्टीले जितेको छ होइन, मेयर पनि एमालेको, अब उपमेयर एमालेको। अब म के भने पहाडतिरको मान्छे, एउटा सामान्य मान्छे, एउटा कस्तो भन्दाखेरि एउटा सामान्य नेता पनि होइन, म केही पनि होइन, म एउटा कङ्ग्रेस समर्थक मान्छे हो क्या। भएपछि पछि त के भन्नु थाल्यो, होइन त्यो मान्छे त कङ्ग्रेसको मान्छे हो, त्यसलाई किन चाहिने यहाँबाट न्याय दिने, बरु हाम्रो मान्छे हो, बचाउनुपर्छ भन्ने कुराहरू तिनीहरूको सल्लाह भइसकेपछि कुनै नगरपालिकाबाट यो घर रोकुवा गर्ने कुनै पनि ऊ भएन। घर धमाधम बनाउनु दिनुभयो, धमाधम बनाउनु दिनुभयो होइन उहाँले। अनि भएपछि पछि चाहिँ अब म अरू अरू निकायका र अरू अरू मान्छेलाई पनि भेट्न थालेँ। नेकपाको चाहिने बाट यहाँ मेयरमा लड्नु भएको त शिव कट्टेल सर कहाँ, सर मलाई अन्याय पऱ्यो, मेरो घरै गयो भनिदिनु पऱ्यो भन्दाखेरि उहाँसँग गएपछि ए यो मान्छे त माओवादीको रहेछ भनेर भन्ने। अब यहाँबाट नेपाली काङ्ग्रेसबाट चुनाव लड्नु भएको थियो मेयरको चाहिँ महेश खड्का दाई, अब उहाँसँग गएर मैले न्याय पाउनु पऱ्यो दाई भनेर उहाँ पनि गइदियो नगरपालिका यस्तो यस्तो भयो मेरो भनेपछि ए यो मान्छे त काङ्ग्रेसको रहेछ भन्ने। अब म त जनता हो, म त के अरे अब काङ्ग्रेस भए पनि एमाले भए पनि माओवादी भए पनि म त
भनेपछि यो घटनालाई राजनीतिक रङ दिन खोजियो, तपाईँलाई न्याय दिनुको साटो राजनीतिक रङ दिन खोजियो। ठिक छ सर, यसलाई जति लामो कुरा गरे पनि त्यही हो, तर अब तपाईँहरूले न्याय पाउनु पर्यो, मुख्य कुरा त्यो हो होइन? मुख्य कुरा त्यो के छ?
मुख्य कुरा हामीले न्याय पाउनु पर्यो।
अब अदालत जानु भएको छ कि छैन? अदालतको ढोका ढकढकाउनु भएको छ कि छैन?
अदालतमा अब यो अदालतमा अब मेरो जान सक्ने स्थिति थिएन होइन। म एउटा सामान्य मान्छे हो, म अदालतमा गएर वर्षौँ वर्ष मुद्दा लडेर म सक्ने मान्छे पनि होइन। तर पछि के भयो भने यो चाहिँ घर बनाउँदाखेरि उहाँले कृत्य गर्नुभएको थियो हेर्नुहोस् होइन, यो सन्ध्याहरूको साइन कृत्य गरेर बुझाउनु भयो, दाइ तपाईँको नागरिकता नम्बर कति हो भनेर, त्यो त मैले भनिदिएँ मेरो 2643 हो भनेर भन्नुभयो। अब त्यो चाहिँ कृत्य गरेर उहाँले चाहिँ यो सन्ध्याहरूको साइन कृत्य गरेर अब नगरपालिकामा वडामा कहाँ कहाँ बुझाउनु भयो। उहाँलाई मेरो घर तुरन्त सिद्ध्याउनु थियो, अब म आउनै पाएको थिएन। हुन त म त उतिखेर साइन गरिदिन्थेँ नि, मेरो घर त केही पनि भएको थिएन, उतिखेर उहाँले खन्नु पनि भएको थिएन होइन। अब साइन गरिदिन्थेँ मैले त। अब त्यो गर्नुभयो। बिचमा उहाँको र मेरो घरको बिचमा सार्वजनिक जग्गा सरकारी जग्गा थियो हेर्नुहोस् होइन, 2.5 आना जग्गा, 2.5 आना 2.5 आना भनेको एउटै हो।
2.5 आना।
अनि
जस्तो यो यहाँ जहाँनिर 7 सिमाना छ त्यहाँनिर चाहिँ 2.5 आना चाहिँ तपाईँको सरकारी जग्गा थियो। त्यो भनेको
सरकारी जग्गा थियो होइन, बिचमा उहाँले हाल साबितमा पैसा खुवाएर त्यो पनि आफ्नो नाममा गरेर यहीँबाट घर निर्माण गरिदिनु भयो।
तपाईँहरूसँग त्यो पुरानो नक्सा छ, त्यहाँ सरकारी जग्गा भनेर किताब भएको छ, देखाउनुहोस्
छ छ छ छ
छ
त।
छ छ छ त्यो होइन, त्यो त्यो त्यो
होइन, मालपोतमा गएर पनि हामीले हेरिसकेको छ।
हेरिसकेको छ।
त्यो त्यो म अहिले देखाउँछु, भित्र छ होइन।
त्यो उपमेयरलाई त्यो प्रमाण पनि हामीले दिइसकेको छ, सरकारी जग्गा यो हो भनेर।
अनि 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 भएपछि मैले चाहिँ एउटा सामान्य एउटा कङ्ग्रेसको कार्यकर्ता भएर मैले नगरपालिकाबाट न्याय पाइनँ होइन। गएपछि मलाई कृत्य मुद्दा चाहिँ अदालतमा हालेको छु, अरू मुद्दा मलाई नगरपालिकाले दिनुहोस् म अदालतमा जान्छु भन्दाखेरि मलाई नगरपालिकाले अहिलेसम्म मुद्दा दिएको छैन। हेर्नुहोस्, एक वर्ष भइसक्यो मुद्दा दिएको छैन।
टालटाल गरिरहेको छ।
अब के गर्नु सर, यस्तो अब एउटा कङ्ग्रेसको मान्छे भनेर मलाई न्याय पाइएन नगरपालिकाबाट।
त्यसो नभनौँ, हामी सबै जनता हो। कङ्ग्रेस के भन्छ नेकपा भन्ने कुरा आउँदैन, जनताले न्याय पाउनुपर्छ। चाहे त्यो जुनसुकै तपाईँहरू भोटर हो, भोटर भएपछि जनता, हामी जनताले न्याय पाउनुपर्छ होइन।
हजुर हजुर, भोटर मात्रै हो हामी। हजुर,
यसको लागि हामी पनि आह्वान गर्दछौँ। अन्टी के भन्नुहुन्छ, अब के न्याय कसरी पाइन्छ जस्तो लाग्छ?
होइन, यही कुरामा म मेयर साहबलाई के भन्न चाहन्छु, मेयर साहबले हाम्रो विषयमा कोही एक दुईजनामा गएर बोलिदिन खोज्दा उनीहरू त भोटर पनि होइनन्, तपाईँहरू उहाँको पक्षमा किन बोलिदिनुहुन्छ, उहाँहरूले बसाइसराई ल्याएको छैन भन्ने यस्तो पनि भनिदिने, उहाँहरू नै गलत हुनुहुन्छ, तपाईँहरू उहाँको पक्षमा बोलिदिने भन्नुहुन्छ।
ए हामीलाई भोटै हालेको छैन, बसाइसराई पनि गरेको छैन, किन
यस्तो
होइन बाहिरको मान्छे हो नि
बोलिदिने उहाँको पक्षमा भन्नुभयो?
हो, यस्तो भन्नुहुन्छ।
त्यो तपाईँले घर त यहाँ के भन्छ नगरपालिकामा दर्ता गरेर बनाउनु भएको छ नि।
छ, बसाइसराई पनि ल्याइसकेको छ, अहिले त भोटरमा नाम पनि गइसकेको छ हाम्रो, त्यस्तो भन्नुहुन्छ।
छ छ छ छ नक्सा।
अनि म पर्सनली भेट्न जाँदा पनि उहाँलाई कहिल्यै राम्रो रेस्पोन्स गर्नुहुन्न, उहाँले हामीलाई नै गल्ती देखाउने, हामीलाई नै निचा देखाउने। अनि मैले एकचोटि नागेन्द्र आउँदाखेरि पर्सनली उहाँलाई म्यासेज गरेको छु, सर नागेन्द्रजी आउनुहुन्छ प्लिज यो पटक बैठक बसाइदिनु भने, त्यसको रेस्पोन्स आएन। फेरि कल गरेँ, अनि सर नागेन्द्र सर आउनु भएको छ बसौँ भन्दा उहाँले कुरालाई अर्कै बङ्ग्याइदिनु भयो। अनि उपमेयर हुनुहुन्न या हुनुहुन्न, मैले फेरि गएर उपमेयर अर्को दिन हेर्दा त्यही कक्षमै हुनुहुन्छ, कार्यकक्षमै हुनुहुन्छ, तर उहाँले कार्यकक्षमा भएको मेयरलाई बाहिर गएको भनेर आएको मान्छेलाई पनि दुई पक्षलाई छलफलमा राखिदिनु भएन।
अरूभन्दा त उहाँ हाम्रो यहाँ अब समाज छ होइन, त्रिपुर सङ्गम समाज, मोतेश्वर समाज, मोतेश्वर महिला सशक्तिकरण समाज, लाली गुराँस समाज होइन, यी चार पाँचवटा हाम्रो असामी समाज, यी चार पाँचवटा समाजहरू पनि यहाँ मिटिङ बसेर यो चाहिँ उहाँलाई अन्याय परेकै छ, उहाँलाई न्याय दिन पर्यो भनेर यो नगरपालिकामा चाहिने पुरै चाहिने लेखेर दिनुभएको छ होइन। यो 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 निर्णय गरेर
ठिक छ, त्यसको कपी म राख्छु होइन त। सुन्नु न,
यही कुरामा म के भन्न चाहन्छु भने जब हामीले यो
सबै दिनुभएको छ। नगरपालिकाले सुनवाई नै गरेन, कसैको पावर र पैसाको उसमा
यसमा सुन्नु न, एकछिन
सुन्नु न
सुनवाई भएन क्या।
है, यो जब हामीले यो सबैको मिटिङ गरिसकेपछि नगरपालिकामा निवेदन गऱ्यौँ, बुझाउँदा पर्सि जाँदा तपाईँले त्यत्रो महिला समूहमा छलफल गर्नुभयो, निवेदन मलाई दिएन, मलाई केही भयो, मलाई केही फरक पर्यो, मलाई केही लाग्यो, त्यसले मलाई केही असर गर्यो, मलाई केही पनि हुँदैन भन्नुभयो उहाँले यसको बारेमा। त होइन, मेयर साहबले, हजुर मलाई केही असर गर्यो, यसले मलाई केही हुनेवाला छैन, म केही डगमगाउने
नागेन्द्र सर, ए मेयर साहबले।
मेयर साहब कुरा फेरि राख्ने, त्यही त हो नि, कहिलेकाहीँ न्याय दिन्छु भन्ने, कहिलेकाहीँ त्यही भन्ने कुरा फेरि राख्ने।
छैन, त्यस्तो गरेर भन्नुभयो उहाँले। एउटा गरिमामय पदमा बसेको मान्छेले एउटा साधारण महिला भेट्न जाँदा त्यस्तो भन्ने हो, उहाँले म गएको छु त्यस्तो भन्ने हो। उहाँले आफ्नो मर्यादा कुर्सीको पनि त मर्यादा राख्नुपर्ने हो नि। उहाँलाई मैले पर्सनली रूपमा गएर पनि भनेको छु, सर मेरो छोराछोरीको लागि पनि न्याय दिलाइदिनुहोस्, मेरो छोराछोरी गाउँमा काठमाडौँ जन्मे हुर्के गाउँमा फर्केर जान नपरोस्, बेइज्जत हुन्छ, मेरो छोराछोरीको आँसुमा हाँसो ल्याइदिनुहोस् सर। मैले यतिसम्म उहाँलाई रिक्वेस्ट गरेको थिएँ, तर उहाँले आज एउटा कुरा गर्नुहुन्छ, दुई दिनपछि भेट्न जाँदा अर्को कुरा गर्नुहुन्छ, त्यसपछि फेरि दुई दिनपछि जाँदा अर्कै कुरा गर्नुहुन्छ उहाँले।
ठिक छ, म त्यो कानुनी सुन्नु न, कानुनी कागजकाहरू विषयमा म सबै अहिले फोटोकपी लिएर सकेसम्म म स्क्रिनमा देखाइदिन्छु।
म त एउटा
अब यो घर यति नाजुक अवस्थामा छ होइन, मैले अघि नै सुरुवाती चरणमा पनि भने 72 सालको भूकम्पमा पनि मेरो घर यति धेरै नाजुक अवस्थामा थिएन, लगभग भग्नावशेष अवस्थामा छ। अब यो तपाईँले सम्पूर्ण निकाय धाउँदा पनि अहिलेसम्म न्याय नपाएको अवस्था छ। घरभित्र बस्दाखेरि यो घर ढल्छ, हामी मर्छौँ जस्तो लाग्छ लाग्दैन?
लाग्छ यो त 100%। जब उहाँ चितवनबाट आएको बेला म चाहिँ सुत्न सक्छु है, किनकि उहाँ हुनुहुन्छ नि त, उहाँले सम्हाल्नु। जब उहाँ चितवन मलाई छोडेर जानुहुन्छ नि, म कहिल्यै सोध्दिनँ छोराछोरी कतिखेर ढल्छ कि, भूकम्पको धक्काहरू त आइरहेछ नि, धक्का आइरहेछ, मैले दौडेर जानुपर्ने हो कि यही घरले थिच्ने हो कि भनेर म रातभरि सुत्न सुत्छु, फेरि झस्किरहेको छु, बिउजिरहेको छु क्या।
अनि हामीलाई त सर भया
यस्तो भयावह स्थिति छ कि यस्तो गर्छ कि मैले खुलेर हाँस्न पनि सकेको छैन, राम्रोसँग सुत्न पनि सकेको छैन, राम्रोसँग साथीभाइसँग घुलमिल हुन सकेको छैन, सधैँ अँध्यारो फेस छ।
हामी राति सुत्दैनौँ हेर्नुहोस्, कतिखेर भूकम्प आउँछ होइन।
म भन्छन् मलाई उमा रेखा म्यामलाई त धेरै पीडा छ, उहाँले किन एक्लै बस्नुहुन्छ आफ्नो रुमभित्र, केही कुरा सेयर गर्नुहुन्न भनेर उहाँहरू भन्नुहुन्छ कि तपाईँ के भएपछि जब यस्तो कुरा थाहा पाउनु भने मेरो स्टाफहरूले ए यस्तो पो रहेछ भन्नुहुन्छ।
म मेरो बिरामीको बारेमा बोल्छु कम।
अझ पनि म भित्री यति तडपिन्छु, यति रुन्छु, बाहिर रूपमा जे होस् खुल्ला रूपमा अहिले हाँस्न सिक्दैछु।
अरू कुरा के भने यो घरको तनावले गर्दा सर अब चाहिँ घर त हाम्रो गयो गयो होइन, बेघरबार भयौँ, र मानसिक तनाव जुन छ नि हामीलाई त्यो त त्यसको त कुनै मूल्य नै छैन। यो मानसिक तनावले गर्दा मलाई पछि डिप्रेसन हुन गयो हेर्नुहोस्। डिप्रेसन हुन गएपछि म पछि यो मेन्टल हस्पिटलमा गएँ पाटनमा, मलाई त्यहाँ पनि ठिक भएन। के अरे पाटन हस्पिटलमा गएँ, त्यहाँ पनि ठिक भएन। पछि मलाई चाहिने यो
लगनखेलको मानसिक हस्पिटल पनि गयौँ नि।
B&B हस्पिटलमा गएँ, त्यहाँ डाक्टर सुदर्शन नरसिंह प्रधान कहाँ मैले चेक गराइसकेपछि उहाँले मलाई औषधि दिनुभयो। औषधि दिएपछि बिस्तारै बिस्तारै ठिक हुँदै गयो। मलाई बिचमा त के भइदियो भने यस्तो यो त डिप्रेसन भएपछि त बडा ऊ हुँदो रहेछ हेर्नुहोस् होइन, निन्द्रा नलाग्ने, बिल्कुल बच्चाहरूलाई पिट्नु मन लाग्ने, कुट्नु मन लाग्ने, आफू मर्न मन लाग्ने, स्वास्नीलाई चाहिने गाली गर्न मन लाग्ने, अब कोही एक्लै बस्न मन लाग्ने होइन, कोही मान्छे देखेपछि रिस उठ्ने हुँदा हुँदा त पछि त मलाई त्यस्तो भएर म त कस्तो भन्दा यो डिप्रेसनले गर्दा म त आफै मरौँ जस्तो भयो हेर्नुहोस्। पछि त म अब त्यहाँ चितवनमा काम गर्ने मान्छे एक्कासी मेरो त्यो पुलमा के त्यो अब डिप्रेसन छ मलाई त होइन, नत्र खाना खाने पनि मन लाग्ने, के भन्दा एक्कासी पुलबाट हाम फालेर मरिदिउँ, अब मैले चाहिँ के सक्दैन, बाँधमा धिक्कार जस्तो लागेको। अनि ठ्याक्कबाट दिमागमा फेरि फ्याट्ट के आइदियो भने मैले त गल्ती त केही गरिरहेको छैन, फेरि मैले किन मर्ने भन्ने जस्तो भयो क्या। अनि अब मर्न चाहिँ अब मरिएन बाँचियो सर होइन। अहिले चाहिँ मलाई ठिक छ, अब त्यो डाक्टर साहबले औषधि गरिरहनु भएको छ, ठिक छ, तपाईँको घरको तनाव नसिद्धिनसम्म तपाईँ औषधि खाना नछोड्नु होला भनेर चाहिँ भनिरहनु भएको छ। म चाहिँ महिना महिना अब डाक्टर साहबकोमा जान्छु होइन। जो
ठिक छ, मनोपरामर्श पनि लिनु होला र औषधि पनि टाइम टाइममा खानु होला। हामी आशा गर्छौँ होइन, भरोसा गर्छौँ तपाईँहरूले न्याय पाउनुहुन्छ होला, सरकारी निकायसम्म यी आवाजहरू पुग्छन् होला अवश्य पनि होइन। केही भन्न चाहनुहुन्छ आन्टी लास्टमा?
म चाहिँ के भन्न चाहन्छु प्रचण्ड र प्रधानमन्त्रीज्यू, प्रचण्डलाई पहिले कमरेड प्रचण्डजी, तपाईँ जनताको लागि लड्न जानुभएको, 10 वर्ष युद्ध गर्नुभयो, 17,000 जनताको रगतको खोला बगाउनु भयो, गरिब निभुखा अन्याय अत्याचार अन्त्य गर्न गरिब निभुखा जनतालाई न्याय दिलाउन जानुभएको थियो। के त्यो तपाईँले अहिले त्यो पुरा गर्नुभयो? तपाईँ आफ्नो सत्ताको लागि मात्र जानुभएको रहेछ, आफ्नो व्यक्तिगत आफ्नो आय आर्जन गर्न मात्र जानुभएको छ। निमुखा जनताको लागि जानुभएको भए त अहिले मैले न्याय पाउँथेँ, रुनु पर्दैन थियो। प्रधानमन्त्रीज्यू, तपाईँ विधिको शासन बसाल्छु, कानुनी राज्य गर्छु, सोझा साझा निमुखा जनतालाई न्याय दिन्छु भन्नुहुन्थ्यो। के तपाईँले यही हो तपाईँको विधिको शासन, न्याय कानुनी राज्य भनेको यही हो? हामीले एउटा आम साधारण नागरिकले सधैँ रोएर बस्ने, कतिखेर के हुन्छ भनेर त्रासमा बस्ने, हामीले न्याय नपाउने। यदि तपाईँको कानुनी राज्य हो भने हामीलाई यही मिडिया मार्फत नै न्याय दिलाइदिनुहोस् भन्न चाहन्छु म।
हस्, हजुर के भन्न चाहनुहुन्छ अन्तिममा?
म नेकपाका अध्यक्ष अब अध्यक्ष चाहिने अब प्रचण्डज्यूलाई के भन्न चाहन्छु भने हेर्नुहोस्, अब तपाईँ त जनताको उन्मुक्तिको लागि लड्नुभएको पक्कै थाहा छ हामीलाई होइन। तपाईँ एउटा महान मान्छे हो होइन। तपाईँको र चाहिने अब एउटा चाइनामा चाहिने माओ सेतुङ र नेपालमा तपाईँमा हामी कुनै फरक मान्दैनौँ होइन। हामी जुन पार्टीको जे भए हामी जनता हो। यदि अब तपाईँले पनि यो हेरिदिनु होला, तपाईँको पछि लाग्ने जुन मान्छे छ नि, अब अगाडि पछाडि हिँड्ने अब लुटेराहरू फटाहरू यिनीहरूले गर्दा तपाईँको बेइज्जत भइरहेछ। यो कुरा चाहिँ तपाईँले यो मिडिया हेरेर आफ्नो आफ्नो मान्छेलाई भन्नुहोस्, कुनै मान्छेलाई अन्याय नगर्नुहोस् जनतालाई भनेर भन्दिनँ होला होइन। अब यो न्याय दिने काम तपाईँको पनि हो, तपाईँको पार्टीको मान्छेले गर्दा आज मेरो घरबार नै गयो होइन। अब तपाईँ पनि सँग कस्तो मान्छे छ तपाईँ बुझ्नुहोस् होइन। त्यही हो। अब त्यो पावर र पैसाको भरमा प्रभु शाहको दाइले अब मेरो घरै सिद्ध्याइदियो, अब उनीहरूलाई हामी केही गर्न नसक्ने होइन।
प्रभु शाहकै शक्तिमा चलेको हो नागेन्द्र,
हरेक उसमा कहीँ पुलिसमा गए पनि प्रभु शाहले भनिहाल्ने, नगरपालिकामा गयो भने प्रभु शाहले भनिहाल्ने र प्रत्येक प्रभु शाहले आफ्नो मान्छेहरू पठाइरहन्थ्यो हाम्रो मुद्दामा होइन। अब प्रभु शाहले त्यति होइन डिफेन्स किन लिनुपर्ने, अब त्यो नागेन्द्र शाहको लागि यो प्रभु शाहको र नागेन्द्र शाहको संयुक्त लगानीमा यो घर बनेको भन्ने कुरा चाहिँ हामीले चाहिँ सुन्नमा आइरहेछ होइन।
सुन्नमा आइरहेछ।
अब त्यही हो। अब प्रचण्डजीले मुख्य कुरा यो जनतालाई दुःख दिने काम नगर्नुहोस् होइन। अब त्यही हो, अब के भन्ने अरू
हस्, हामी आशा गर्दछौँ तपाईँहरूले न्याय पाउनुहुन्छ भन्ने होइन।
होइन, नागेन्द्रजीले यति पनि भनिराख्नुहुन्छ कि म तँलाई एक पैसा नदिने मान्छे हो, तँसँग छलफलमा बस्ने मान्छे होइन, म ठुलै मान्छेसँगको हैसियतको मान्छे हो, तँलाई मैले नदिने मान्छे हो, समाजले गर्दा तँलाई दिएँ भन्छ। तर त्यसले त्यस्तरी हेपेर भन्न मिल्छ नागेन्द्रजीले हामीलाई? उसको र हामी एउटै होइन। अनि कहिले चाहिँ मलाई कस्तो धम्की दिन्छ भने, ए पहाडिया भएर धाक लाउँछेस् त, मलाई भन्छ क्या, त पहाडिया भएर धाक लाउँछेस्, तेरो के अरे तैँले मलाई एकचोटि एक्लै यहाँभित्र आएर पनि उसले तेरो जस्तो घर म 5वटा किनिदिन्छु, तँ मलाई हजारवटा मुद्दा हाल मलाई,
पछिको मधेसीको र पहाडीको कुरा निकाल्छ।
अनि के अरे टचै गर्दैन, छुन त बेग्लै हो, म त ठुलो पावर भएको मान्छे हो भन्दाखेरि मैले तपाईँको पावर पनि मलाई चाहिँदैन, तपाईँको सम्पत्ति पनि चाहिँदैन, मलाई अर्काको एक रुपियाँ पनि खानु छैन। जब तपाईँले डोजर लगाइसकेपछि मेरो घर छत विच्छेद अवस्थामा हामी रुइरहेछौँ, तपाईँ यसको मर्मत गरिदिनुहोस्, अरू मलाई केही चाहिँदैन भन्दा उहाँले सुने नसुने जस्तै गरेर बाहिरबाट घरबाट निस्किनु भयो क्या। म एक्लै भएको बेला उहाँले यसरी आएर मलाई घरभित्र धम्की दिन मिल्छ।
विधिको शासन र कानुनी राज्यको स्थापनाका लागि साम्यवाद र समाजवादका नारा बोकेर सशस्त्र द्वन्द्वमा तत्कालीन सामन्तवाद विरुद्ध लड्ने कम्युनिस्ट नेताहरू नै आजका नवसामन्तीवादमा परिणत भएपछि जनताको आशाको दियो अहिले निभेकै हो त प्रचण्डजी? यदि यो भिडियो तपाई र प्रभु शाहले पनि हेर्नुभएको छ भने कृपया यो सानो परिवारको खुसी फर्काइदिनुहोला। नवसामन्तवादमा जरा गाड्दै गरेका नवधनाढ्यहरूलाई त यो घरको मर्मत रकम सानो हुन सक्ला, तर यी दम्पतिको लागि भने आफ्नो जीवनभरको कमाई हो। भूकम्पले जस्तै जीर्ण अवस्थामा रहेको यो घर पुग्दा यी दम्पतिको आँखामा आँसु त थियो नै, तर जसरी यो घर टेका लगाएर अड्याइएको थियो उनीहरूको झिनो आश भरोसा पनि हामीप्रति अडिएको देखियो। आशा छ हाम्रा दर्शकहरूले पनि यो भिडियो सम्पूर्ण नेपालीहरूमाझ पुर्याउन मद्दत गर्नुहुनेछ र सम्बन्धित नेताद्वय समक्ष यो भिडियो अवश्य पनि पुग्नेछ। हामी आशा र भरोसा गर्दछौँ यो दम्पतिले न्याय अवश्य पाउनेछन्।